भारतले आफूलाई शक्तिशाली ठानेर, यो दक्षिण एसियाको ठालु ठानेर उसले हमला गर्यो, त्यो ठुलो गल्ती हो। अब हमलापछि पाकिस्तानले चाहिँ प्रतिरोध गर्यो, त प्रतिरोध यस्तो सशक्त गरिदियो उसले कि भारत नै झन्डै थुचुक्क भन्ने स्थिति भयो। त्यो एउटा गिरोहले यसो गर्यो भन्दैमा पाकिस्तान एउटा देशैलाई दोष दिएर अनि त्यो देशमाथि जाइ लाग्नु, यो चाहिँ अकर्मण्यताको कुरा। पर्यटकहरूको सुरक्षाको निम्ति जे प्रबन्ध त्यहाँ हुनुपर्थ्यो त्यो प्रबन्ध नहुनु स्वयं भारतीय प्रशासनको कमजोरी पनि हो। दुवै देशका बीचमा चाहिँ एक आपसका सम्बन्ध सम्पर्कहरूलाई व्यापक बनाउनुहोस् र अगाडि बढेर सार्कलाई फेरि बिउताउने काम गर्नुहोस्।
युद्ध विराम गरेका छन्, यो दीर्घकालीन हुने सम्भावना छ कि छैन, होइन? यसको परिणाम भविष्यमा के हुन्छ, नेपालले के सिक्नुपर्छ यो घटनाबाट?
हाम्रा छिमेकीहरूले ठालुपन र हेट राजनीति यसबाट मुक्त हुनुपर्छ। हाम्रो दक्षिण एसिया 2 अरब प्लस जनसङ्ख्या भएको एउटा विशाल क्षेत्र हो, हैन? संसारको विकासमा दक्षिण एसिया क्षेत्रको ठुलो महत्त्व छ है। तर त्यो महत्त्वपूर्ण क्षेत्रमा हामीले सार्क निर्माण गर्ने भनेर अलि अघिल्लो कालखण्डदेखि, अघिल्लो शताब्दीदेखि नै भनौँ, यो प्रक्रियाको थालनी भयो। तर अहिले आएर त्यो स्टप भएको छ। यो स्टप हुनुको एकमात्र कारण भारत र पाकिस्तानका बिचको अन्तर्विरोध हो, कन्फ्लिक्ट हो, द्वन्द्व हो। यसको निम्ति पाकिस्तानको दोषभन्दा पनि भारतका शासकहरूको दोष बढी छ। अहिले यो भएको जुन द्वन्द्वको कुरा छ अथवा सीमा युद्धको कुरा छ, त्यो युद्धमा पनि सबभन्दा पहिले आक्रमण गर्ने भारत। भारतले आफूलाई शक्तिशाली ठानेर, यो दक्षिण एसियाको ठालु ठानेर, दक्षिण एसियाको दादा ठानेर अरूमाथि हमला गर्न मिल्दैन, अरूमाथि त्यो ढङ्गले हस्तक्षेप गर्न मिल्दैन। उसले आफू संयमित हुन सक्नुपर्छ, उसले आफूलाई अरूलाई पनि समानताको पाठ उसले पढाउन सक्नुपर्ने हुन्छ। तर उसले हमला गर्यो, त्यो ठुलो गल्ती हो। अब हमलापछि पाकिस्तानले चाहिँ प्रतिरोध गर्यो, त प्रतिरोध यस्तो सशक्त गरिदियो उसले कि भारत नै झन्डै थुचुक्क भन्ने स्थिति भयो।
6 versus 0 भनेर सञ्चार माध्यमहरूमा यति 6 versus 0 भन्छ कि तिनीहरूले त्यो फाइटर जेट गिराएको
तुरन्त सिजफायर गर्नुपर्छ। हजुर, हो हो। त्यसकारणले कसैलाई पनि हेप्नु हुँदैन। आफूभन्दा कमजोर छ, आफूभन्दा सानो देश छ अथवा कमजोर होला ऊ भनेर हेप्नु हुँदैन। त्यो हेप्ने जुन तरिका थियो भारतीय शासकहरूको दिमागमा, त्यो हेप्न हुँदै रहेनछ भन्ने सायद यो घटनाले बुझाएको हुनुपर्छ।
यो घटनाहरूलाई म जोड्छु। तर पहलगाममा जो आतङ्कवादी हमला भयो, त्यो आतङ्कवादी हमला हो या त्यो स्वतन्त्र कश्मीरवालाहरूको प्रतिरोध?
त्यो त हामी सम्पूर्ण नेपालीहरू, चाहे नेपालमा बसौँ चाहे बाहिर बसौँ है, संसारका कुनै पनि कुनामा बस्ने नेपालीको निम्ति त्यो घटना आतङ्कवादी घटना नै हो। जुन जुन गिरोहले गरेको होस्, जुन ग्रुपले गरेको होस्, त्यो आतङ्कवादी घटना हो, जसमा एकजना नेपालीको समेत निर्ममतापूर्वक हत्या गरियो र त्यसलाई हामी जहिले पनि निन्दा भत्सर्ना विरोध गर्छौँ, त्यसको पक्षमा हामी छैनौँ। तर त्यो एउटा गिरोहले यसो गर्यो भन्दैमा पाकिस्तान एउटा देशैलाई दोष दिएर अनि त्यो देशमाथि जाइ लाग्नु, यो चाहिँ अकर्मण्यताको कुरा हो। अनि नेपालका कतिपय राजनीतिक शक्तिहरू हामी आतङ्कवादका विरुद्धमा छौँ, आतङ्कवादका विरुद्ध कारबाहीमा हामी त तिमीहरूको साथ छौँ भनेर पाकिस्तानका विरुद्ध भारतले गरेको हमलाका पक्षमा पनि उभिन पुगे जुन नेपालका केही केही राजनीतिक शक्तिहरू, यो उनीहरूको असाध्यै त्यो अकर्मण्य कुरा हो। त्यो
जहाँ त्यो पहलगाम छ एउटा टुरिस्ट एरिया, त्यहाँ टुरिस्टभन्दा बढी त सेना, भारतीय सेना हुन्छ भनेर भनिएको छ। जति पनि यो चीनसँग अथवा सीमा नजिकका क्षेत्रहरू छन् पाकिस्तान, ती क्षेत्रमा सेनाको सङ्ख्या बाक्लो हुन्छ टुरिस्टहरूको भन्दा।
यो त हामी सामान्य नजरले हेर्दाखेरि पनि त्यो क्षेत्र जबकि त्यो सीमा क्षेत्र पनि हो, त्यो आफैमा अलिकति द्वन्द्व क्षेत्र पनि हो, संवेदनशील क्षेत्र पनि हो, त्यो क्षेत्रमा टुरिस्टहरू गइरहेका छन् भनेपछि उनीहरूको सुरक्षाका निम्ति भारत सरकारले जुन पर्याप्त सुरक्षाको प्रबन्ध गर्नु पर्थ्यो, त्यो पर्याप्त प्रबन्ध नभएको कुरा देखिन्छ।
संवेदनशील क्षेत्र।
खाली छन् त्यहाँ। त्यत्रो हत्या हुँदाखेरि त्यहाँ कोही पनि छैन। हत्या भइसकेपछि बल्ल ताउर माउर गर्दै अनि सुरक्षाकर्मीहरू
यत्रो दिनसम्म एकजना पनि ती हमलाकारीहरू पक्रन नसक्नु, यो षड्यन्त्रको गन्ध देखिँदैन यसमा?
हो, त्यो पक्रन नसक्नु पनि भारतको सुरक्षाकै कमजोरी हो त्यो, होइन?
नचाहेको भन्ने पनि आइरहेको छ विश्लेषण।
अब यो त अध्ययन गर्ने कुरा हो। म अब बढी त्यो कन्सपिरेसी थ्योरीतर्फ जान चाहन्न, विभिन्न ढङ्गले यस्ता कुराहरू पनि आउने गर्छन्। तर चाहिँ सोझो आँखाले देखिने कुरा के हो भने त्यो ठाउँमा जुन सुरक्षा हुनुपर्थ्यो पर्याप्त सुरक्षा नभएकै हो। सरकारको कमजोरी त्यहाँ पनि रहेको छ। पर्यटकहरू जहाँ जहाँ जान्छन्, या हाम्रै देशमा पनि त पर्यटकहरू आउँछन्, कुना काप्चासम्म जान्छन्, त्यो ठाउँमा यदि राज्यको नजर पुगेन भने त जे पनि त हुनसक्छ नि। त्यस्ता घटनाहरू पनि घटिरहेका छन् कहिलेकाहीँ। त्यसो हुनाले त्यहाँ पनि त्यत्रो ठुलो सङ्ख्यामा गएका पर्यटकहरूको सुरक्षाको निम्ति जे प्रबन्ध त्यहाँ हुनुपर्थ्यो त्यो प्रबन्ध नहुनु स्वयं भारतीय प्रशासनको कमजोरी पनि हो।
अब त्यो घटना घट्नुमा भारतीय प्रशासनको कमजोरी भन्दै गर्दाखेरि जसरी आक्रमण गरियो यसमा वैदेशिक हस्तक्षेप छ, विशेष गरेर अमेरिकाको भन्ने चर्चा आए सुनिरहेको छ।
अब यसलाई चाहिँ यो इन्भेस्टिगेसनको विषय हो है।
भारत चीन सम्बन्ध या फेरि अमेरिका भारत सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्ध, तपाईँ अन्तर्राष्ट्रिय सम्बन्धको प्रमुख पनि हुनुहुन्छ होइन, त्यो हिसाबले के दृष्टिकोण बनाउनु भएको छ?
होइन, यसमा हामी के देखिरहेका छौँ भने भारत र चीनलाई भिडन्त बनाउन, भारत र पाकिस्तानलाई भिडन्त बनाउन अन्तर्राष्ट्रिय शक्तिहरू लागिरहेका छन् भन्ने कुरा चाहिँ बिर्सनु हुँदैन। फेरि बिर्सनु हुँदैन कुन बेला कस्तो ढङ्गले उनीहरू लागेका छन् त, यो चाहिँ इन्भेस्टिगेसनको विषय हो, छानबिन गरेर भन्नुपर्ने हुन्छ। तर इन जेनरल भन्नुहुन्छ भने भारत र चीनलाई लडाउने, भारत र पाकिस्तानलाई लडाउने र आफ्नो फाइदा लिने हो, यो काममा चाहिँ केही शक्तिहरू लागेका छन्, खास गरिकन पश्चिमा शक्तिहरू, अमेरिकीहरू यसमा लागेका छन् भन्ने कुरामा त दुई मात्रै छैन, त्यो साँचो कुरा।
अमेरिकाले अब युद्ध विराम चाँडै हुन्छ, यो धेरै लामो युद्ध लम्बिँदैन भन्दै गर्दाखेरि ठ्याक्कै त्यस्तै अनुसार हुनु त्यो चाहिँ संयोग हो या प्लान?
अब अहिलेलाई हामी संयोग नै मानौँ, किनभने यो दुई देशका बिचमा कतै सम्झौता भएको 1 2 3 4 नम्बरको सम्झौता भयो भन्ने त सुनेको छैन है।
युद्ध विराम अचानक भयो होइन,
खालि हो युद्धविराम भयो भन्ने सुन्यो, त्यो पनि अचानक सुनियो है। अब त्यसो हुनाले यहाँभित्र केही न केही रहस्यहरू छन्। जस्तो अब पाकिस्तानले भन्छ हामीले चाहिँ 5वटा फाइटर ध्वस्त पार्यौँ, राफेल पनि ध्वस्त पार्यौँ भनिरहेको छ, तर भारतले पुष्टि गरेको छैन। कति नोक्सानी भयो, के भयो, युद्धविराम तुरुन्तै गरेको हुनाले भारततिर ठुलै नोक्सानी भएछ भन्ने कुरा चाहिँ अनुमान गर्न सकिन्छ। तर के भयो त, सबै कुरा त बाहिर आएको छैन। त्यस कारण यसको निम्ति अलिकति धैर्यतापूर्वक पर्खेर तथ्यहरू हामीले चाहिँ हेर्नुपर्छ र अनि मात्रै विश्लेषण गरेर एउटा निष्कर्षमा पुग्नु राम्रो हुन्छ।
यो युद्धले नेपालले चाहिँ के पाठ सिकाउनुपर्छ?
अब यो युद्ध भनिरहेको हामीले सिक्ने पाठभन्दा पनि हामीले आफूलाई अलि सुदृढ राख्न सक्नुपर्छ। हामीले एउटा राष्ट्रिय एकतालाई पनि प्रवर्धन गर्न सक्नुपर्छ। अहिले जुन प्रकारको एक आपसमा चाहिँ त्यो ससाना कुराहरूमा पनि भिडन्त भइरहेको जुन अवस्था छ, त्यो कुरालाई छोडेर राष्ट्रलाई समृद्ध बनाउने नीतिका आधारमा, कार्यक्रमका आधारमा, होइन योजनाका आधारमा राष्ट्रका शक्तिहरूको माझ एकता कायम गरेर जाने र राष्ट्रलाई बलियो रूपमा राख्ने, आफ्नो प्रतिरक्षा क्षमतालाई बलियो बनाउने यो काममा हामी लाग्नुपर्ने हुन्छ। र साथसाथै देशभित्र शान्ति कायम गर्दै दक्षिण एसियाली क्षेत्रका मुलुकहरूको बिचका सम्बन्धहरूलाई राम्रो बनाउने र उहाँहरूको बिचको चाहिँ एउटा समझदारीलाई गहिरो बनाउने काममा हाम्रो तर्फबाट योगदान पुर्याउनु पर्ने काम पनि हुन्छ। अब भारत र पाकिस्तानमा जो युद्ध भयो त्यो युद्धमा हामीले एकातर्फ लाग्ने कुरै होइन। हेर्नुहोस्, हामीले एउटा असंलग्न परराष्ट्र नीति भएको देशको रूपमा हामीले दुवै देशलाई शान्ति कायम गर्नुहोस्, युद्ध विरामलाई दिगो बनाउनुहोस्, राम्रो सम्झौता गर्नुहोस्, दुई देश बिचको समझदारी कायम गर्नुहोस्, दुवै देशका बिचमा चाहिँ एक आपसका सम्बन्ध सम्पर्कहरूलाई व्यापक बनाउनुहोस् र अगाडि बढेर सार्कलाई फेरि बिउताउने काम गर्नुहोस्।
प्रधानमन्त्रीले त भारतीय राजदूतलाई बारम्बार भेट दिनुभयो होइन, त्यसले हाम्रो असंलग्न परराष्ट्र नीतिलाई कति मलजल गर्छ?
अब त्यो कुराले हाम्रो देशको अहिलेको सरकार चाहिँ आफ्नो सत्ता जोगाइराख्नकै लागि बढ्ता मात्रामा चाहिँ पीडाका साथ लागिरहेको छ भन्ने मात्रै देखाउँछ। हेर्नुहोस्,
हामी अन्ततिर पनि छौँ होइन, अब हामीले थुप्रै कुराहरू सोध्न छुटायौँ होला, त्यो हामीले कमेन्ट मार्फत त्यो कुराहरू हेर्छौँ पछि। अन्तमा मन कुडिने प्रश्न भनेर सोधे भने के लाग्छ तपाईँलाई?
अब अहिले नेपाल जुन प्रकारका राजनीतिक सङ्कट, आर्थिक सङ्कट, सामाजिक सङ्कट, सांस्कृतिक सङ्कट अनि राष्ट्रियताको सङ्कटको चौतर्फी सङ्कटको अवस्थाबाट अगाडि बढिरहेको छ। यो चौतर्फी सङ्कटबाट यो राष्ट्रलाई मुक्त गर्ने हो, बचाउने हो भने यो देशका क्रान्तिकारी वामपन्थीहरू एक ठाउँमा आउनु अनिवार्य छ। र म सबै यो देशका क्रान्तिकारी वामपन्थीहरूलाई आह्वान गर्न चाहन्छु, आउनुहोस्, हामी।